नमस्कार, म रामेश्वर केसी, यो स्यूचाटार साबिक स्यूचाटार गाविस वार्ड नम्बर 5 को बासिन्दा हो। यो स्यूचाटार सहकारी, स्यूचाटार बचत तथा ऋण सहकारी संस्थाको सुरुदेखि नै म यो संस्थाको सञ्चालक समितिको सचिव तथा प्रबन्धकको हैसियतले काम गर्दैछु। यो स्यूचाटार बचत तथा ऋण सहकारी संस्था 2063 साल भदौको 20 गते दर्ता भएर असोजको 7 गते घरस्थापनाको अवसरमा कारोबार सञ्चालन भएको हो। सुरुको अवस्थामा यो संस्थामा हामीहरूले जम्मा 42जना स्थानीय सदस्यहरूबाट रु 25,000का दरले सङ्कलन गरेर त्यसमध्ये त्यही 10-11 लाख रुपियाँ दामबाट नै हामीले यो बचत तथा ऋण सहकारी संस्थाले गर्न हुने कारोबार सदस्यहरूलाई पुर्याउने चाहिँ सेवा सुविधाको थालनी गरेका थियौँ। र त्यो क्रम चाहिँ गर्दै अहिले हामीहरू यहाँ अहिले 15 वर्ष व्यतीत गर्दाको अवस्थामा हाम्रो कुल सम्पत्ति अहिले 80 करोडभन्दा बढी पुगेको छ। त्यसमध्ये सुरुमा हामीले 25,000को दरले सेयर सङ्कलन गरेकोमा हाल हाम्रो सेयर पुँजी नै, चुक्ता पुँजी नै 8 करोड 5 लाख पुगेको छ र जगडा कोषहरू हाम्रो 7 करोड 60 लाख छ। र अब सुरुको अवस्थामा हामीहरूले कुनै हाम्रो सेयर सदस्यको घरको भाडामा बसेर हामीले चाहिँ करिब 14-15 वर्षसम्म हामीले त्यसमा चाहिँ हामीले कारोबार गर्दै आएकोमा 75 साल असार महिनामा हामीहरूले चाहिँ हाम्रो जुन कारोबार भएकै स्थानमा कार्यक्षेत्रभित्रमै हामीले चाहिँ जग्गा खरिद गऱ्यौँ र 76 साल असारमा भवन बनाउनको लागि चाहिँ हामीले एग्रिमेन्ट गऱ्यौँ ठेकेदारसँग। र अनिखेरि 77 सालको मङ्सिरको 26 गते साइत गरेर मङ्सिरको 28 गतेबाट चाहिँ नि आज हाम्रो एक साल भइसक्यो स्यूचाटार सहकारी संस्थाले आफ्नै भवनबाट कारोबार सञ्चालन गरिएको छ। आजसम्म हामीहरू यहाँसम्म आइपुग्दाखेरि हाम्रो सेयर सदस्यहरू 2700का जुन इन टोटलमा त हाम्रो 6500 भए तापनि अहिले कारोबारमा निरन्तरता दिएका सेयर धारण गरेका सेयर सदस्यहरू अहिले हामी कहाँ 2700 जति संलग्न छन्। र तिनीहरूको लागि हामीले चाहिँ सर्वप्रथम अब साधारण सभाको कुरा गर्दाखेरि अथवा चाहिँ अब यो समुदायमा आधारित चाहिँ यो संस्था भएकोले हामीहरूले वार्षिक साधारण सभा समयमै सम्पन्न गरेर वार्षिक साधारण सभाको अवसरमा हामीहरूले विद्यार्थीहरू र समाजलाई हित हुने किसिमले विद्यार्थीको पनि अतिरिक्त क्रियाकलापहरू पनि सम्पन्न गर्ने गरेको र अर्को सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले स्वास्थ्य शिविर पनि वर्षमा एकपटक जस्तो स्वास्थ्य शिविर, रक्तदान कार्यक्रम आदि इत्यादि पनि हामीले गर्ने गरेका छौँ। र हामीहरूले अहिले यो संस्थामा चाहिँ के भनेदेखि अरू त्योदेखि लगायत चाहिँ नि अब सदस्यहरूको आर्थिक हितलाई ध्यानमा राखेर हामीहरूले के भनेदेखि सेवा कर्जाहरू, दुकानहरू खोल्नको लागि अथवा चाहिँ कृषि कर्जाहरूमा पनि हामीले चाहिँ प्रायोरिटी बेस हिसाबमा उहाँहरूलाई चाहिँ लगानी गरेका छौँ। र त्योदेखि बाहेक चाहिँ नि अब घर जग्गा खरिद र आफ्नो वासस्थानको लागि र अब सवारी साधनहरूमा पनि हाम्रो लगानी भएको छ। त्यसमा त्योदेखि बाहेक लगानी भएको छ र हाम्रा अहिले प्राय अब यो संस्थामा हामीहरूको अहिले 15 वर्ष जति व्यतीत भइसक्दा पनि 15औँ साधारण सभा 15औँ पटकको चाहिँ नि हामीले साल तपाई सम्पन्न गर्दाको अवस्थामा पनि हामी कहाँ 3% भन्दा बढी म्याद नआएका पुराना कर्जाहरू यो संस्थामा छैनन् र हामी त्यसमै चाहिँ हामीले चाहिँ काम गरेका छौँ। एउटा कुरो। अब बचततर्फको कुरा गर्दाखेरि हामीले चाहिँ नारीहरूलाई शिक्षामा आदि इत्यादिमा चाहिँ प्राथमिकता दिने उद्देश्यले चाहिँ हामीले नारी बचतलाई पनि प्रायोरिटी दिएका छौँ। ज्येष्ठ नागरिक, यहाँ ज्येष्ठ नागरिकहरू बाहुल्यता रहेको ज्येष्ठ नागरिकलाई अथवा बाल बचतलाई चाहिँ हामी चाहिँ मान्यता दिएर चाहिँ त्यस किसिमको बचत सङ्कलनहरू पनि राम्रै किसिमको अब सेयर सदस्यहरूको पोजिटिभ धारणा र यो संस्थामा झन् अहिले त हामीले 2-3 सालदेखिको जग्गा खरिद, त्यसपछि भवन बनाउने लागेपछि सदस्यहरूमा अझ थप हामीमा विश्वास छ र अब आगामी दिनमा पनि त्यही किसिमले चाहिँ हामी चाहिँ यो संस्थालाई समुदायको सर्वप्रथम सेयरधनी प्लस समुदायको हितको लागि हामी चाहिँ र यो संस्थालाई चाहिँ सञ्चालन गर्ने उद्देश्यले हामी कटिबद्ध रही काम गर्दै आएका छौँ। त्योदेखि बाहेक चाहिँ के भनेदेखि अब यो संस्था अहिले अब सहकारी ऐन 2048बाट सहकारी ऐन 2000, सहकारी मापदण्ड 2068, त्यसपछि सहकारी ऐन 2074 पनि आइसकेपछि हामीले त्यसलाई पनि मान्नुपर्ने हुन्छ र त्यो ऐन नियमहरूलाई पनि मान्दा मान्दै त्योदेखि बाहेक अहिले अब हाम्रो यो सहकारी संस्थाहरूलाई थप प्रवर्धन गर्नको लागि, थप विकसित गर्नको लागि, सेयरधनीहरूको हितलाई काम गर्नको लागि उहाँ चाहिँ के भनेदेखि नेप्सकुनहरूको नेपाल बचत तथा ऋण सहकारी संस्था जिल्लागत केन्द्रगत रूपमा चाहिँ स्थापना भएर चाहिँ काम गरिरहेको अवस्थामा ती निकायहरूमा पनि हामी चाहिँ जस्तो नेप्सकुनको कुरा गर्दाखेरि नेप्सकुनमा स्थापना भएको पहिलो दोस्रो वर्षकैमै हामी चाहिँ त्यसको सदस्यता ग्रहण गरी त्यसबाट चाहिँ प्राप्त सुझावहरूलाई कार्यान्वयन गर्ने र प्राप्त चाहिँ र सल्लाहहरू र प्राप्त चाहिँ सुझावहरूलाई चाहिँ हामीले चाहिँ के अरे हामीले प्रयोग गर्दै हाम्रो नेप्सकुन र यो सहकारी बिच पनि हातेमालोको हिसाबमा राम्रैसँग सम्बन्धहरू हामीले सुधार गर्दै हामीले सम्बन्धहरू चाहिँ र गाढा रूपमा कायम गर्दै आएका छौँ। त्योदेखि बाहेक नेप्सकुनले चाहिँ आयोजना गरेका विभिन्न चाहिँ प्रोग्रामहरूमा अहिले हामी चाहिँ 2 वर्षदेखिको प्रोबेसन कार्यक्रममा आबद्ध भएका छौँ र प्रोबेसन कार्यक्रमले पनि यो संस्थालाई थप सुदृढ र थप पारदर्शी गर्नको लागि चाहिँ यसले हामीलाई यो संस्थालाई थप मद्दत पुर्याएको छ। र त्यसमा पनि प्रोबेसन कार्यक्रममा पनि हामीहरू 10जना कोरिस्टरमध्ये अब लगानीको हिसाबमा र पुँजीको हिसाबमा हामीहरू लगभग हामी 1 नम्बरमै छौँ जस्तो लाग्छ मलाई। र त्योदेखि बाहेक त्यो लगायतका कामहरू भन्दाखेरि अनिखेरि बेला बखतमा हाम्रो यसमा कुनै किसिमको सभा समारोह हुँदाखेरि आदि इत्यादि हुँदाखेरि नेप्सकुनका अहिले वर्तमान अध्यक्षले पनि यो संस्थाको बारेमा केही जिज्ञासाहरू राख्दाखेरि यो संस्था अहिलेको सबै किसिमको कारोबारलाई, सबै किसिमको प्रोग्रामहरूलाई हेर्दाखेरि यहाँको वार्षिक बजेट नीति तथा कार्यक्रमलाई हेर्दाखेरि यो संस्था भविष्यमा यो क्षेत्रकै नमुनाको रूपमा आउन सक्ने सम्भावना छ र तपाईँहरू पनि यही किसिमको काम गर्नुहोस् भन्ने किसिमको उहाँको सुझाव र सल्लाह हालै सम्पन्न चाहिँ र साधारण सभा र त्यस्तै कार्यक्रममा पनि उहाँले भन्नुभएकोलाई यस्ता कुराहरूलाई हामीले चाहिँ मार्गनिर्देशकको रूपमा लिई हामीले आगामी दिनमा र हालका दिनमा पनि काम गर्दै आएका छौँ। र समग्रमा हेर्दाखेरि यो संस्थामा हामी आबद्ध सञ्चालक समिति र कर्मचारी वर्गहरूमा चाहिँ र एकदम कटिबद्ध रही पोजिटिभ धारणा राखी काम गर्दै आएको अवस्थामा यो संस्थालाई यो म संस्थापक म्यानेजरकै हिसाबमा मैले आफ्नो बोल्दाखेरि चाहिँ र मैले भन्दाखेरि चाहिँ यो संस्थाले पोजिटिभ धारणाले काम गरेको र सबै किसिमको काम राम्रो भएको हुनाले यसको भविष्य राम्रो छ र अझ हामीहरू चाहिँ हामी पनि यसमा चाहिँ राम्रोसँग काम गर्नुपर्छ भन्ने कुरा म आफू पनि प्रतिबद्ध छु र हाम्रो संलग्न सहकर्मीहरू पनि छन्। त्यस अर्थमा यो संस्था मेरो आफ्नो दृष्टिमा राम्रो छ।